पट्टिको त्यो ठुलो खालको नसा हुन्छ अरे राइट र लेफ्टपट्टि, रेवता शाह लिम्बूको त्यो राइट र लेफ्ट दुईपट्टि नै ठुलो खालको नसा हुन्छ अरे।
रेवताको? हजुर।
त्यो सिजर गर्ने टाइममा चाहिँ लेफ्टपट्टिको चाहिँ ठुलो नसा काटेर ब्लिडिङ भरि बढी गयो, हामीले गर्नेसम्म गरे हो, त्यही ब्लिडिङ बढी गएर त्यस्तो घटना घट्या हो।
हजुरलाई चाहिँ यो कुरा कसले भने?
स्वयं डाक्टरले भन्नुभयो, अहिले मेयर उपमेयरसँगै त्यही हुनुहुन्छ,
होइन होइन, ए
मिटिङमा हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ?
भित्र अफिसमा हुनुहुन्छ।
मिटिङ सक्यो त?
हजुर, त्यहाँ
मिटिङ सकिसक्यो त?
एकछिन है।
अब राहत र क्षतिपूर्तिको कुरा हुँदैछ है।
ए हजुर पनि त्यहीँ भित्र हुनुहुन्थ्यो?
त्यस हजुर, म अहिले 3-4 घन्टा वहीँभित्रै बसेर आएको हो।
अनि त्यो नसा चाहिँ कसरी काटिन्छ त्यो डक्टरको?
तपाईँ भित्र छलफल के के भयो भन्ने कुरा यहाँ बाहिर भन्दै हुनुहुन्छ, ल भन्नुहोस्।
अब त्यहाँ छलफल कस्तो के भयो भने, छलफलमा चाहिँ तपाईँहरूकै हस्पिटल हो, तपाईँहरूकै सुविधाको लागि हो, अब राहत बनेको के कस्तो हुन्छ हामी 3-4 जना बसेर मात्रै दिने कुरा भएको छ, तर तपाईँहरूकै हस्पिटल हो, तपाईँहरूकै सुविधाको लागि हो, तपाईँकै नगरको हो भनिसकेपछि यो बच्चाहरूको लागि लालन पालन पोषणको चाहिँ भन्नुभएको छैन।
होइन, उहाँ भएको हो कि के भन्नुभएको
भवितव्य यस्तो अपरेसन गर्दाखेरि हुन्छ, यस्तोमा मृत्यु हुन्छ भनेको छ। अब मैले गल्ती गरेँ, मेरो चाहिँ त्यो अपरेसन सिजर गर्ने टाइममा ठुलो नसा कटेर मृत्यु भएको हो भनेर चाहिँ भन्नुभयो, तर यो एक्सिडेन्ट पनि होइन, मैले गर्दाखेरि मर्यो, मेरो गल्ती भयो भनेर स्वीकारेन कि यसमा चाहिँ हामीलाई अलिक चित्त बुझेको छैन।
जुन त्यो अपरेसन गर्ने डक्टर नै यहाँनिर
स्वयं हुनुहुन्छ, 3 जनै हुनुहुन्छ यहाँ।
स्वयं हुनुहुन्छ?
हजुर हजुर
अलिक उहाँनिर हेर्नु त,
होइन, हामी अब भइसक्यो, यति जाउँ न, त्यहाँ जाउँ न डक्टर।
हजुर डक्टर, हजुर हजुर
अनि सुन्नु न, अनि डक्टरले गल्ती स्वीकारेन?
होइन, उहाँले के भन्नुभयो भने ब्लिडिङ बढी भएर गएको हो, हामीले सक्दो प्रयास गरेको, यति मात्रै उहाँको शब्द आयो।
बचाउन प्रयास गरेको भन्ने स्पष्टीकरण दिनुभयो।
अनि बिल्डिङ चाहिँ कसको कारणले गर्दा बेसी भएको?
त्यति मात्रै भन्नुभयो। लेफ्ट साइडको ठुलो नसा कटेर बढी ब्लिडिङ भएर बित्या भने डक्टर स्वयं उहीँ हुनुहुन्छ, के भट्टराई सर हुनुहुन्थ्यो नाम पनि
लेफ्ट साइडको ठुलो नसा चाहिँ कसले काटेछ त?
म डक्टरले मैले अपरेसन गर्दा काटेकै हो नसा भनेर भनिसक्यो है।
हो। मै स्वयं डक्टर हो, मैले सिजर गरे हो। अनि सिजर गरेर यसरी च्यात्ने टाइममा बच्चा निकाल्दाखेरि चाहिँ च्यात्नुपर्छ अरे हात लाएर कि, अब उहाँहरूकै कस्तो होला होइन, त्यो चाहिँ थाहा भएन, तर लेफ्टपट्टिको नसा चाहिँ कटिएर ब्लिडिङ बढी भएर चाहिँ उहाँलाई रेफर मैले गरे हो। रेफर गरेर म पनि दुईजना अरू के अरू नै नर्सहरू अरू स्टाफहरूलाई, दुईवटा स्टाफलाई मैले डक्टरहरूलाई नै पठाएको हो।
हजुर,
त्यो पठाउने क्रममा चाहिँ यहाँ कटारी जाँदा जाँदै मृत्यु भएको हो भनेर उहाँले स्वीकार्नुभयो। अनि उहाँले चाहिँ अक्सिजन निकालेर
पम्प
पम्प लाउनु भएको हो भनेर उहाँले स्वीकार्नुभयो। तर अब यो घटनालाई डक्टर अब मेयरले के भन्नुभयो भने यो अस्पताल चाहिँ तपाईँहरूकै नगरको हो होइन, तोडफोड गरेर तपाईँले केही पाउनेवाला पनि छैन, मैले दिन सक्ने पनि केही छैन भन्ने कुरा भयो। भनेपछि डक्टरको हातबाट यो एक्सिडेन्ट भएको हो। एउटा मान्छे मर्दा त एक्सिडेन्ट हो, भवितव्य मऱ्यो होला, हामी मान्छे उसले 800 हजारै उसले अपरेसन गरे पनि कति ट्रेनिङ पुरा भएको ड्राइभिङ मान्छेले त एक्सिडेन्ट गराउँछ भने ऊबाट भयो। तर डक्टरले यो स्वीकार्नु पर्यो कि मबाट गल्ती भयो, म पनि केही यो बच्चाहरूको लागि राहत दिन्छु, म डक्टरबाट पनि गल्ती भयो र मेयरले पनि दिनुपर्ने हो भन्ने मेरो भनाइ।
हो, एकदम सही कुरा। जस्तो एकछिन है, ठिक छ, एकछिन।
अनि उहाँले चाहिँ के भन्नु, त्यो यो कुरा चाहिँ गर्नु भएन त्यहाँ? तपाईँहरूले यो माग राख्नु भएन त्यो छलफलको बेला?
हामीलाई त्यहाँ बोल्नु दिएको छैन, जेन्ट्स पक्ष जेन्ट्सहरूलाई मात्रै बोल्नु दिने भन्ने त्यो भयो।
जस्तो मेयर साहबले चाहिँ उहाँहरूको त्यो नानीहरूको राहतको लागि केही भन्नु भएन, के भन्नुभयो अरे?
त्यसको लागि चाहिँ 3-4 जना हामी बस्छौँ अनि केही दिन सक्छौँ कि भन्ने मात्रै भएको छ, यति भन्ने तोक्या छैन।
तर आज अनि पीडित परिवारको त अहिले भर बिहान खाने चामल हुँदैन रहेछ नि त। अनि
अब बिहान खायो बेलुका के खाउँ भन्ने त्यस्तो अवस्था छ। अब यो लाला बच्चा 4वटा बच्चा हेर्नुहोस्, यो बच्चाहरूलाई आमाले जस्तो स्याहार सुसार ल्याक्टोजन दिनु पऱ्यो, दुध खुवाउनु पऱ्यो, यस्तो लालन पालन पोषण गर्नु पऱ्यो।
बाटो छोडिदिनु न, त्यो त बाटो छोडिदिनु त।
ए यो बच्चाहरूलाई हेर्ने कि आफू कमाउनु जाने?
होइन, अहिले के अहिले आकस्मिक है, जस्तो अहिले मिटिङ बसिरहनु भन्दा त्यो राहतको लागि तत्कालै बरु दुईवटा ल्याक्टोजिन ल्याएर किनेर देऊ, एक बार चामल देऊ, त्यो ठुलो कुरा हो नि अहिले उहाँहरूको लागि त, हो किन भन्नुहोस् त?
हजुर, त्यो ठुलो कुरो। अनि तपाईँहरूले 4-4 जना ती 3जना बच्चा चाहिँ बोर्डिङमा पढाउनु भएको छ, म चाहिँ 10 क्लास यतिसम्म पढाएर पढाउन सक्छु भनेर म पनि यो भन्दिनँ भन्नुहुन्छ मेयरले। अब
के भन्नुहुन्छ अरे? मेयरले गैर जिम्मेवारी कुरा गर्नु हो?
होइन, उहाँले मेयरले के भन्नुभयो भने म चाहिँ यो 3टा बच्चा चाहिँ बोर्डिङमा लगाएको छ, बोर्डिङ पढाइराखेको छ भने मैले अब 10 कक्षा क्याम्पससम्म म पढाउन सक्छु भनेर मैले जिम्मेवार लिँदिनँ भनेपछि यो कहाँसम्म सक्छ?
उसले पहल गर्नु सक्छ नि त। मेयर भनेको के हो?
केही त गर्नु सक्छ।
राजा होइन यहाँको, रङ्गेलीको राजा हो उहाँ।
अनि हो नि यहाँको उहाँ हो।
उहाँले पहल गर्नु भने जे पनि हुन्छ।
अनि अब उहाँले त्यही भन्नुभएको छ।
चारवटा बच्चा उनीहरूले ब्याजदर पढ्नु पाउँछ।
मेयरजीको भनाइ चाहिँ के छ के अरे, अब जस्तो कि सबै दुवै पक्षको मान्छेले चाहिँ भन्नुभयो कि जसको मतलब परिवार गुम भयो त्यहाँको कुरा हामी सुनौँ।
अनि उहाँहरूको पीडित कुराको अनि उहाँसँग जाउँ। हजुर,
मेयरको भनाइ चाहिँ के हुनुहुन्छ कि अब उहाँको कुरा हामी किन सुन्ने, जस्तो कि हामी
तपाईँ भित्र हुनुहुन्थ्यो, तपाईँ पनि
हामी भित्रै
म पनि जस्तो कि हामी दुवै तर्फबाट दुवै पक्षबाट यहाँ बस्नुभएको छु भने अब हामी सर समाज सब मिलेर हामी दुवै पक्षको कुरा गर्नु।
भन्नुहोस् त। हजुर
अब उसको बुढी गुम भयो भने उसले कुरा गर्छ, उसले भन्दाखेरि मलाई 50 लाख चाहियो भने हामी कहाँ दिन सक्छौँ त?
कहाँबाट दिन सक्छ?
कहाँबाट दिन्छौँ हामी 50 लाख? उसको भनाइ हुन्छ या त मलाई 4टा बच्चा छ भने हामी 10 क्लास क्याम्पससम्म पढाउन सक्छौँ, या त म बोर्डिङमा पढाउन सक्छौँ, त हामी पढ्न सक्छौँ त?
दिनु सक्दैन, हाम्रो त छैन, यस्तै भन्नुभयो। यो पनि भन्न सक्दिनँ, पढाउन सक्दिनँ, लु यस्तो भन्नु।
सक्दैनौँ। तर अब सक्दौ हामीहरूको चाहिँ बिचमा जुन कुरा छ सबैजना बाहिर गइदिनु, हामीहरू दुई पक्षतिर दुईजना चारजना बसिदिनु, सक्दौ हामीहरूको के हुन्छ कस्तो हुन्छ त्यहाँदेखि हामी सल्लाह गरौँला।
ठिक छ। बाँकी कुराकानी हामी डाक्टर साहब जो उहाँको सिजर गर्नुभएको छ उहाँसँग सिधा कुराकानी गर्छौँ।
हजुर हजुर हजुर।
साथै यहाँ रङ्गेरी नगरपालिकाका मेयर दिलीप अग्रवाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ।
अग्रवाल
उहाँहरूले थोरै गैर जिम्मेवारी कुरा गर्नुभयो।
हजुर।
उहाँहरूले जिम्मा लिनु, स्थानीयले जिम्मा लिनु, सरकारले जिम्मा लिनुपर्छ। बिजोग पार्ने रोडमा छोडिदिने बच्चा अब त भएन नि त
रोड पर छोडिदिने बच्चाहरू
उहाँ मेयरले के यसो भन्नुभयो सर, मेयरले चाहिँ होइन, यहाँको
है। अब आज चामल छैन भरे खाने, भोलि ल्याक्टोजिन छैन खानेलाई, अनि होइन मिटिङ बसेर यो पारित गरौँ भन्ने कुरा हुन्छ भने कि।
रङ्गेलीको मेयरले के भन्नुभयो भने यो अस्पताललाई जति पनि पैसा मैले छुट्याएर दिइराखेको छु भने अस्पतालले तपाईँहरूलाई के राहत दिन्छ, के क्षतिपूर्ति दिन्छ भन्ने यो कुरा पनि आयो।
यो कुरा पनि आयो कि हामी
हेर्नुहोस्।
ठिक छ, बाँकी कुराकानी हामी मेयर साहब त्यसै गरी डाक्टर साहबसँग कुराकानी गर्छौँ।
दिन सक्दैनौँ।
हुन्छ,
तपाईँहरूको न्यायको पक्षमा हामी उभिन्छौँ है। तपाईँ ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्।
हस्, हुन्छ हुन्छ।
यस्तो बच्चाको बिजोग हामी देख्न सक्दैनौँ, 4जना बच्चाको। बाँकी कुरा जस्तो हजुरको परिचय दिनु न, हजुर चाहिँ यो रङ्गेरी नगरपालिकाको नगर प्रमुख होइन।
अपरेसन गर्दाखेरि रङ्गेली नगरपालिकाको नगर प्रमुख हो दिलीप अग्रवाल।
यो तपाईँको नगरमा यो हस्पिटलमा भएको एउटा दुःखद घटना होइन, एउटा चाहिँ सुत्केरी महिलाको उपचार क्रममा मृत्यु भयो है। तपाईँहरू छलफल बस्नुभयो, भित्र के के निष्कर्ष आयो, कसरी यो घटना घटेछ, अलिकति तपाईँहरू धेरै लामो छलफल गर्नु लगभग मिल्यो पनि अहिले है। यसको थोरै भनिदिनु त।
सारा छोटकरीमा बताइदिनु होला मेयर साहब।
रङ्गेली अस्पतालमा शल्यक्रियाको क्रममा गर्भवती महिलाको उहाँको रक्तचाप घटेको र
अत्यधिक भएर।
ब्लिडिङ अलिक बढी भएर रक्तचाप पनि कम भएको कारणले उहाँलाई विराटनगर पठाउने क्रममा बाटोमा उहाँको मृत्यु भएको र एक किसिमको सहमति के भने क्रिया खर्च हामी म यहाँ थिइनँ, बाहिर थिएँ, 3-4 दिन इन्डिया गएको थिएँ।
हजुर हजुर
फर्केर आउँदाखेरि साथीहरूले एक किसिमको सहमति के गरेका थिएन भने उताबाट मेयर साहब आउनुहुन्छ अनि हामी पनि डाक्टरसँग टोलीसँग बुझ्ने, छानबिन गर्ने, हामीले पनि के हो डाक्टरको लापरवाहीले भएको हो कि अस्पतालको लापरवाहीले भएको, किन भएको भन्ने कुरा हामी आज छलफलमा बस्यौँ।
हजुर
पीडित पक्षका ती बहिनीका बुवाहरू अनि तिनका श्रीमान, तिनका जेठाजु पनि आज सबैजना हामी छलफलमा बस्यौँ।
हजुर
अनि हाम्रा सुनबर्सीका नगर प्रमुख वडाध्यक्षहरू, रङ्गेलीका नगर प्रमुख वडाध्यक्षहरू, मेयरहरू हामी सबैजना बस्यौँ छलफलमा।
हजुर,
केलाउँदै जाँदा डाक्टर साहबहरूलाई, एनेस्थेसिया डाक्टरलाई, अर्को डाक्टरलाई, एउटा एउटा कासा थी तिनलाई अनि अलग अलग केरकार गरेर कुरा हुँदाखेरि कुरा एउटै देखियो कि वास्तवमा अपरेसन गरेपछि रक्तचाप को कमी आउँदा यहाँ आइसियु भेन्टिलेटर नभएको कारणले उसलाई विराटनगर पठाउनु पर्ने भयो।
हजुर हजुर
विराटनगर पठाउँदाखेरि बाटोमा
यो त ढिलासुस्ती भयो भन्ने खालको गुनासो पनि आएको छ नि।
यस्तो छ, गुनासो आउँछ तर वास्तविकता त्यो थिएन।
हजुर।
डाक्टरलाई सोद्धाखेरि
तर अलिकति यसलाई अलिक अन्तिमतिर मोडौँ। जस्तो यो त एउटा प्रतिनिधि पात्र मात्रै हो है, यस्ता घटनाहरू यहाँ थुप्रै घटेका छन् भनेर यहाँ स्थानीयहरूले गुनासो गर्नुभयो होइन, त्यो सत्य हो या होइन त्यो आफ्नो ठाउँमा छ। तर अलिकति हस्पिटलबाट अलिकति कमी त्रुटिहरू चाहिँ अलिकति
योभन्दा पहिला पनि यस्तो खालको घटनाहरू घटेको
म भन्छु त्यसमा तपाईँले यस्तो छ, गुनासो सेवाग्राही हुनुहुन्छ, उहाँले गुनासो गर्नुभयो होइन,
केयरलेसहरू त्यस्तो चाहिँ भइरहन्छ भन्ने कुराहरू उहाँहरूले गुनासो गर्नुभयो। जो सेवाग्राहीहरू हुनुहुन्छ है, उहाँहरूले भन्नुभएको कुरा हो।
आफन्तबाट पनि हो,
हजुर,
एक मिनट, उहाँले गुनासो गर्नुभयो।
एकजनाकोबाट पनि हो।
तर 74 सालदेखि म मेयर भएर आएपछि आज 6 वर्ष पक्कै पनि यो अस्पताल म नगर प्रमुखले हेर्दैछु, दोस्रो कार्यकाल हो।
हजुरको दोस्रो कार्यकाल हो यो। हजुर
6 वर्षको दरमियानमा मलाई लाग्दैन 3वटा केस चाहिँ भएकै हो।
हजुर
3वटा यो सहितको केस 3वटा केस गर्भवती महिलाको भएकै हो।
हजुर
विराटनगरमा 6 वर्षमा 3वटा केस भएको, एउटा पनि केस हुनु हुँदैन थियो, तर पनि 3वटा केस भयो।
हजुर
यो राम्रो कुरा होइन, तर यो राम्रो कुरा होइन।
हजुर
तर विराटनगर अस्पताल भनौँ अथवा देशभरिमै काहीँ पनि अस्पताल छ, ठुला ठुला अस्पताल छ, बिरामीको इलाज गर्दा मृत्यु हुने अथवा आफ्नै कालगतिले जाने अन्य कुराहरू आइराखेका हुन्छन्।
हजुर
तर
हजुर।
अनि यो त डेलिभरीको केस थियो नि त होइन, अरू जटिल केस त हो, त्यस्तो त होइन, सिम्पल डेलिभरी नर्मल डेलिभरी हुन्छ भन्ने नै सबैले भनेको कुरा।
हाम्रो त
उहाँ फेरि अब पहिलोचोटि पनि होइन रहेछ, ती तिनजनाको आमाको नानी होइन, उहाँको यो चाहिँ चौथो होइन उहाँको बच्चा। अनि यो त सबैले यसो बुझ्दा पनि नर्मल हुनुपर्ने भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र मृतकको परिवारले पनि के भनेको छ भने डाक्टरले सुरुमा नर्मल नै डेलिभरी हुन्छ भनेर आश्वासन देखाउनु भयो, तर सुरुमै हामीलाई चाहिँ यो डेलिभरी यहाँ हुन सक्दैन, अन्तै लिएर जानु भनेर भनिदिएको भए उहाँहरूले लिएर जानुहुन्थ्यो होला, यो घटना घट्दैन थियो होला। धेरै छन् नि त्रुटिहरू त त्यसो त बुझ्दै।
यस्तो छ, तपाईँले कुरा उठाउनुभयो, यो मेडिकल कुरामा डाक्टरले जवाब दिने कुरा हो, तैपनि हामीले डाक्टरसँग बुझेको कुरामा मैले भन्नुपर्दा, डाक्टरले भनेको आधारमा मैले भन्नुपर्दा
हजुर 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 हजुर
त्रुटि भएको भन्दाखेरि त्रुटि भएको छैन, ढिलो भएको। नर्मल डेलिभरी हरेक अस्पतालमा कुनै पनि डेलिभरीलाई पहिले नर्मलको प्रयास गरिन्छ, व्यथा लाग्छ नर्मलकै प्रयास गरिन्छ।
हजुर हो, पक्कै पनि। हजुर हजुर
नर्मल भयो भने त्यो राम्रो कुरा हो, नर्मल नहुन सक्ने अवस्थामा अन्तिम अवस्थामा अपरेसनतिर लान्छ।
हजुर
त्यो अन्तिम अवस्थामै अपरेसनमा लगिएको हो र अपरेसन पनि गरिएको हो, अपरेसन पनि सफल भएको हो। उनले अपरेसन गरिसकेपछि बोलेको पनि छन्, बोल्दाखेरि श्रीमानसँग बोलेको पनि हो।
हजुर
त्यसपछि उहाँको रक्तचाप घटेपछि उहाँलाई डाक्टरलाई शङ्का लागेर उहाँले विराटनगर पठाउनु भयो।
हजुर
त्यहाँ त नसा काट्यो भनेको छ नि त डाक्टरले,
रक्तचाप ब्लिडिङै नसा फुटेर, नसा काटेर, नसा चुहेर नै हुने हो।
मिस्टेकली काट्यो क्या त्यहाँ।
अनि मिस्टेकले तपाईँले यदि हेर्नुभएको छ भने त्यो कुरा तपाईँले प्रमाणित गर्नु पर्यो, त्यो मैले भन्ने होइन।
हजुर
त्यो
डक्टरले त हामीले
तपाईँले यो कुरा सोध्नुहुन्छ कि तपाईँ मलाई यो भन्नुहुन्छ मिस्टेकले काटो भन्ने कुरा, त यो कुरा त मैले कसरी भन्ने, त्यो त प्राविधिकले भन्ने हो, मिस्टेकले काटो कि काटेन।
यो विषयमा अरू अनुसन्धान गर्ने जरुरत छ कि छैन?
यो विषयमा पीडित पक्षलाई यदि यसको छानबिनै गर्नुपर्ने अवस्था छ भने उहाँहरूले हामीलाई एप्लिकेसन हाल्नुभयो भने हामी यसलाई काउन्सिलमा लगेर छानबिन गराउन पनि सक्छौँ।
हजुर।
पीडित पक्ष कोही हुनुहुन्छ?
पीडित पक्ष कुरा गर्नुहोस्,
तपाईँहरू के छानबिन गर्ने पक्षमै हो? होइन, ठिकै छ, उहाँहरूसँग हामी गरौँ।
उहाँहरूसँग बेग्लै बुझ्नु।
जस्तो अस्पताल अहिले नगरको अन्डरमा छ होइन, जस्तो यहाँ धेरैले भनिरहेका छन् अस्पतालमा चाहिँ मिसबिहेभ हुन्छ अरे, त्यहाँको कर्मचारीबाट
सेवाग्राही
एकदमै थर्काउने गर्ने त्यो खालको हुन्छ भने।
सेवाग्राहीहरूले भनिरहेका छन्, त्यस्तो खालको पनि भइरहेको छ। तपाईँले यो नगरको तर्फबाट के गर्न सकिन्छ त्यसलाई सुधार्नको लागि?
यस्तो छ, तपाईँलाई कसले भनौँ मिसबिहेभ हुन्छ भन्ने कुरा यस्तो छ नि, स्थानीयको कुरा म मान्दिनँ नि।
अनि यहाँ स्थानीयको कुरा हो।
होइन, सेवाग्राहीको कुरा।
तपाईँ सेवाग्राहीमा गएर तपाईँले सेवा लिएको बेलामा गएर बुझ्नु पर्यो नि सेवाग्राहीसँग।
हजुर, सेवाग्राहीले नै गुनासो गरेको कुरा हो।
अस्पताल चलेको बेला सेवाग्राहीले सेवा लिएको बेला आउनु पर्यो दिउँसो, बुझ्नु पर्यो सेवाग्राहीसँग त्यहाँ कस्तो मिसबिहेभ हुन्छ कि हुँदैन भन्ने त सेवाग्राहीले बोल्ने कुरा हो।
अब मृतक परिवारले चाहिँ कसरी राहत पाउने के कुरा?
मृतक परिवारले राहत पाउने कुरामा यिनका नानी साना साना नानी छन्, एकजना त नानी अहिले जन्मेकै नानी छ,
चारजनाहरू भर्खरै मात्रै।
भर्खरै
भर्खरैको तिनजना छोरी नै छोरी नानी छन्, 12 वर्ष, 8 वर्ष, 6 वर्षका नानी छन्। यिनका लागि नगरपालिकाले, रङ्गेली नगरपालिकाले, सुनबरिसी नगरपालिकाले राहत स्वरूप बच्चाहरूका राहत स्वरूप हामीले केही आर्थिक उहाँहरूलाई हामी सहयोग गर्ने बाचा गरेका छौँ।
त्यो चाहिँ एकपटक एक समयको लागि मात्रै हो कि अब त्यो बच्चा उयो फ्युचरसम्म नै हुने हो त्यो?
यस्तो छ, एकचोटि नै दिने हो, फ्युचरसम्मलाई त उहाँको गार्जेनले हेर्ने हो नि।
यस पीडित पक्षले चित्त बुझाएका छन्, हजुरहरूले राखेको
कसरी त्यो त त्यो त चित्तै नबुझ्ने क्वेसन भयो।
पीडित पक्षले चित्त नबुझाइकन त यो वार्ता सम्पन्नै
होइन, एकछिन तपाईँ नबोल्नु न।
टुङ्गिने थिएन होला।
टुङ्गिने नै थिएन।
भोलि गएर चाहिँ हामीलाई चित्त बुझेन, हामीले न्याय पाएनौँ भनेर उहाँहरूले चाहिँ अनुसन्धानको लागि थप प्रोसेसहरू चाल्न सक्नुहुन्छ कि हुन्न?
आरामले जहिले 24 आवर
सक्नुहुन्छ नि होइन? ठिक छ, धन्यवाद छ मेयर साहब।
ठिक छ। जस्तो अब डाक्टर साहबहरू भनेको एउटा जिउँदो भगवान् हो होइन, डाक्टरले भनेको उपचार गर्ने नै हो, 99 100% उहाँहरूले दिनुहुन्छ होइन, तर कहिलेकाहीँ कतै न कतै त्रुटि पनि हुनसक्छ है।
मार्ने नियत त पक्कै पनि हुँदैन,
म ग्यारेन्टी गर्दिनँ,
होइन होइन, मैले भनेको कुरा जस्तो अब पीडितले भन्नुभएको छ, अब हामी चाहिँ पीडा भयो, हामीलाई पीडित भयौँ होइन, हामीलाई गुनासो छ है, गुनासो विषय कहाँ भन्दा सम्बन्धित निकाय नै हो स्थानीय सरकार। तपाईँ त राजा हो, रङ्गेली नगरपालिका रङ्गेली
राजा होइन,
नगर प्रमुख त हो नि त,
नगरपालिकाको तपाईँ राजै हो भन्दा नि हुन्छ होइन, नगर प्रमुख हो है,
नगर प्रमुख हो,
नगर प्रमुख पनि जनताको सेवा गर्ने हो।
ठिक छ, जनताको सेवक हो होइन। अब त्यो हुँदै गर्दाखेरि अब तपाईँले थोरै कदम चालिदिनु पऱ्यो कि तपाईँहरू अब उहाँहरूले एप्लिकेसन दिनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले एकदमै यसलाई चाहिँ चुस्त दुरुस्त रूपमा होइन तपाईँले चाहिँ छलफल अथवा चाहिँ ल्याउनु पऱ्यो कि अनुसन्धान गराउनु पऱ्यो कि, त
अनुसन्धानको बाटो छ, अझै पनि गर्नुपर्छ कि भन्ने आवश्यक।
अस्पतालमा पीडित पक्षको चित्त बुझेर गए ती आफ्नो ठाउँमा छ, तर अस्पताल म्यानेजमेन्टमा भित्रका कुराहरू हामीले त्यसलाई छानबिन गर्ने, त्यसलाई प्रक्रियामा ल्याउने, त्यसलाई बुझ्ने, कहाँ कहाँ के भएको छ अझै बुझेका छौँ।
त्यो चाहिँ पहल गरिदिनु पऱ्यो हजुरले होइन।
हजुर
पीडित पक्षले आफैले पनि हाम्रा सामने डाक्टरहरूलाई बुझेका छन्, बुझ्न पाएका छन् र अगाडि पनि हामी त्यसलाई ध्यानपूर्वक राखेर त्यो अस्पतालमा काहीँ त्रुटि कमी कमजोरी छ भने केलाएर त्यसलाई अगाडिदेखि सच्याउने प्रयास गर्छौँ।
हजुर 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 हजुर। ठिक छ। अब बच्चाहरूको जस भविष्यको लागि चाहिँ राम्रै भइरहेछ अहिले होइन। त्यो बिजोग थियो नि त है। अब भर्खरै जन्मियो बच्चा, अरू तिनवटा बच्चा अलरेडी आमाको निधन भयो दुःख उपचारको क्रममा होइन। नगरले गर्न सक्ने भूमिका गरिरहनु भएको छ। के के छ अब उनीहरूको फ्युचरमा के हुन्छ, अहिलेलाई के के सहमति भयो, थोरै भनिदिनु न।
मैले अघि भने नि, उहाँहरूलाई राहत दिने कुरा नगरपालिका सुनवर्सी र रङ्गेली नगरपालिकाले हामीले उहाँहरूलाई आर्थिक सहयोग गर्छौँ त्यो बच्चाकै लागि।
हजुर हजुर हजुर
त्यो पनि एउटा फिक्स डिपोजिट गर्ने कुरा भएको छ।
हजुर
त्यो कुरामा साथै 10 वर्ष बिमा, त्यो परिवारलाई 10 वर्षको स्वास्थ्य बिमा गरिदिने पनि सहमति भएको छ।
हजुर हजुर
उता सुनवर्सी पालिकाले उनका बच्चालाई 12सम्म पढाइदिने पनि कुरा भएको छ।
हजुर।
यी सब कुराहरू उहाँहरूलाई हामीले बाचा गरेका छौँ। ती बाचामा उहाँहरूले विश्वस्त भएर हिँड्नु पनि भएको छ।
जस्तो यो सबै बच्चाहरू गर्नुभयो जुन चाहिने यो चाहिँ कुनै पनि हस्पिटलको त्रुटिबाट कमी कमजोरीबाट यो चाहिँ क्षतिपूर्ति तिरेको होइन, यो चाहिँ बच्चाहरूको।
क्षतिपूर्ति होइन, बच्चाहरूको जीविका, अब आमा छैन, अब ती छोरीहरू ती तीनजना छन्, उहाँहरूलाई एउटा राहत स्वरूप, आमा छैन, पीडित भए, बच्चा सानो छ, त्यसका लागि हामीले राहत स्वरूप मात्रै दिएका हौँ।
हजुर हजुर।
राहत हो, यो क्षतिपूर्ति होइन।
कुनै हामीले क्षति न क्षतिपूर्ति,
भनेपछि अस्पतालको कुनै गल्ती छैन, डाक्टरको गल्ती छैन, त्यो क्षतिपूर्ति पनि होइन।
गल्ती भए त मुद्दा चलिहाल्छ नि,
होइन, त्यो प्रक्रिया फरक पाटो छ त्यो होइन, त्यो छानबिन हुन्छ पक्कै पनि।
फरक पाटो छ।
यो तपाईँले नि पहल गरिदिनु होला है, किनभने एउटा चाहिँ आमाको ज्यान गुमाएको छ होइन है,
त्यो त 100% पहल गर्छ। कसैको पनि त्यो त उहाँको कसैको त्यो बच्चाको आमा होइन, हाम्रो सबैको आमा हो नि।
हो पक्कै पनि।
हामीले बच्चा जन्माउने ठाउँ अस्पताल, नगरको अस्पताल बनाएका छौँ।
हजुर
यहाँ सेवा दिन, मान्छेलाई निको पार्नलाई हामी पक्कै पनि प्रयास गर्छौँ, त्यहाँ मार्नलाई त पक्कै पनि होइन।
ठिक छ। तर अन्त्यमा जाँदा जाँदै है, अब सेवाग्राहीबाटै आएको गुनासो है यो, मैले चाहिँ कसैले भनेको कुरामा मैले यो बोलिरहेको होइन, यही नगरपालिकाका सेवाग्राहीकै गुनासो हो।
भन्नु न,
जस्तो उहाँहरूले भन्नुभएको छ, मैले अघि पनि भने होइन, त्यसको तपाईँले जवाब दिन अलिकति उ गर्नुभयो भयो के भन्दाखेरि गुनासो गरिरहेछ, जस्तो हामी त्यहाँ सेवा लिन जान्छौँ, हामीलाई चाहिँ अलिक मिसबिहेभ गरिन्छ, अब समुदाय हेरेर पनि गरिन्छ हामीलाई होइन, हामी कुन समुदायको छौँ त्योहरू हाम्रो अवस्था हेरेर हामीलाई चाहिँ अलिक हेपिएको महसुस हुन्छ भनेर गुनासो गर्नुभयो है।
अब यो
अब
म
विषयमा चाहिँ
यो विषयमा
यो कुरामा तपाईँहरूसँग मेरो अलिकति कुरा राख्छु।
हजुर भनिदिनु ल।
तपाईँहरू रङ्गेली अस्पताल 10 बजेदेखि 4 बजेसम्म जुन ओपिडीको बेला छ, पेसेन्ट आउने बेला छ, पक्कै मेरो अनुरोध छ, विनम्र अनुरोध छ तपाईँहरूलाई, तपाईँहरू आएर अस्पतालको अनुगमन गरेर वास्तवमा सेवाग्राहीहरू जब चलिरहेको हुन्छ, मैले भनेको बेलामा नआउनुहोस्, रियलिटी तपाईँहरू आएर बुझिदिनुहोस् र त्यो अस्पतालको रिपोर्ट बनाइदिनुहोस्।
हजुर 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 हजुर। ठिक छ, होइन ठिक छ, यस्तो हो होइन, ठिक छ कि, तर अब व्यवस्थापन समितिलाई तपाईँले पनि यसो ध्यान आकर्षण चाहिँ गराउनु पऱ्यो, यताउता हुन्छ नि त्यो, अब तपाईँले गर्ने भूमिका चाहिँ जरुरी छ है।
त्यो 100% हामीले, म भनिसकेँ नि, व्यवस्थापन समितिले त आफ्नो एफर्ट्स लगाएकै छ, नगरपालिकाले पनि, उपमेयर, मेयर, कार्यकारी प्रमुख प्रशासकीय अधिकृतले, हामीले पनि त्यसलाई मसिनो नजरले हेरेर हिँडेका छौँ।
हजुर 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 हजुर
अस्पताल रङ्गेली नगरपालिकाको अस्पताल भए पनि यसको सेवा दिने क्षेत्र रतुवामाई, सुनवर्सी, कानेपोखरी, धनपाल, भारतका पनि पेसेन्ट यहाँ आउँछन्।
हजुर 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 हजुर
त्यसैले यो रङ्गेली नगरपालिकाको मात्रै अस्पताल होइन, यो साझा अस्पताल हो।
हजुर
हामी नगरपालिकाले चलाउँछौँ, तर यसमा सेवाग्राही चाहिँ अन्य पालिकाका पनि छन्।
हजुर।
त्यसैले यसलाई हामी धेरै बारिकीले
यो कुरा चाहिँ मैले सेवाग्राहीबाटै आएको गुनासो चाहिँ म हजुरलाई मैले प्रश्न गराएँ है।
जस्तो सुन्नु न डाक्टर साहब, मृत्यु एकछिन ए मेयर साहब सुन्नु न, जस्तो मृत्युको कारण त के अरे यो अपरेसन गरेर नै भएको हो भन्ने खालको कुरा बुझ,
नगर्ने त्यो बच्चा जाने अवस्था, अपरेसन गर्यो भने गरेपछि त्यो सक्सेस नभएको कारणले, सक्सेस ब्लडिङ नभएको भए, सक्सेस भइदिएको भए त आमाको मृत्यु हुने नै थिएन नि।
आमाको मृत्यु भयो,
दिनमा 6वटासम्मको, 7वटासम्मको, 8वटासम्मको अपरेसन र डेलिभरी भइरहेछ नि।
ठिक छ। अपरेसन
आज हिजो पनि भयो, आज पनि हुँदैछ।
मेयर साहब, अब जस्तो अनसक्सेस अपरेसन गर्ने डक्टरमाथि चाहिँ छानबिन हुन्छ कि हुँदैन?
अनसक्सेस अपरेसन छँदै छैन नि। यो कसरी भन्नुहुन्छ तपाईँ अनसक्सेस?
यहाँ त मान्छे मृत्यु भयो।
मान्छे मृत्यु त हुन्छ नि, रङ्गेली अस्पतालमा मात्रै मरेको हो, बाहिर मर्दैन।
ठिक छ, अब पीडितले जाहेर दिने भने छानबिन चाहिँ गर्नु जरुरी छ, यो केस सिधा कुरा हो है।
पीडितले जाहेर दियो भने छानबिन भइहाल्छ नि।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।